साथीहरू नमस्ते। आज मैले तपाईहरुलाई निम्न माध्यमिक तहको लाईसेन्स तयारी गरेर बसिरहनु भएका सम्पूर्ण साथीहरूको लागि भनेर एकाइतिर सूचना तथा सञ्चार प्रविधिबाट आउन सक्ने केही महत्त्वपूर्ण बहुवैकल्पिक प्रश्नहरू लिएर उपस्थित भएको छु। अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन पनि क्लिक गर्न नभुल्नुहोला। म ढिलो नगरिकन विषयवस्तुतर्फ अगाडि बढ्ने अनुमति चाहन्छु। एक नम्बरको प्रश्न, कम्प्युटरलाई नेपालीमा के भनिन्छ? यसको सही उत्तर हो सुसाङ्ख्य। नम्बर 2, कम्प्युटर प्रणालीको भित्र र बाहिर आँखाले देख्न र हातले छुन सकिने सम्पूर्ण सामानलाई के भनिन्छ? यसको सही उत्तर हो हार्डवेयर। नम्बर 3, कम्प्युटरले सिर्जना गरेको आउटपुट निकाल्ने माध्यम केले गर्दछ? यसको सही उत्तर हो प्रिन्टर। नम्बर 4, कम्प्युटरले बुझ्ने भाषामा कोरिएका क्रमबद्ध गरी लेखिएका कम्प्युटरका निर्देशनहरूको विभिन्न सेटलाई के भनिन्छ? यसको सही उत्तर हो सफ्टवेयर। नम्बर 5, कम्प्युटरमा वर्ड के हो? यो प्रोसेसरको रूपमा हामीले लिनुपर्दछ अथवा चिन्न सक्छौँ है। वर्ड भनेको चाहिँ प्रोसेसर हो है। नम्बर 6, किबोर्डद्वारा वर्डभित्र प्रवेश गर्नु परेमा के थिच्नु पर्दछ? अल्टर की वा F10 की थिच्नु पर्दछ। नम्बर 7, MS Excel के हो? यो सिट हो, स्प्रेडसिट हो र वर्कसिट हो है। यो चाहिँ अब जस्तै क नम्बरमा सिट, ख नम्बरमा स्प्रेडसिट र ग नम्बरमा वर्कसिट र घ नम्बरमा माथिका सबै भन्न सक्छ। यस्तो कन्डिसनमा हामीले माथिका सबै भन्न सक्नुपर्दछ। नम्बर 8, MS एक्सेलमा कतिवटा कोलम्स हुन्छन्? यसको सही उत्तर हो 256वटा। नम्बर 9, MS एक्सेलमा कतिवटा रोज हुन्छन्? यसको सही उत्तर हो 65,536। यस्तो क्वेसन त अब नसोध्ला, तैपनि अब कहिलेकाहीँ सोधिहालेमा यो हामीले हेर्नु आवश्यक नै छ। नम्बर 10, कम्प्युटरबाट विभिन्न विषयका प्रस्तुतिका बारेमा स्लाइड्स तयार गरी आवश्यक एनिमेसनसहित प्रोजेक्टरमा देखाउने प्रक्रियालाई के भनिन्छ? यसको सही उत्तर हो पावर पोइन्ट। नम्बर 11, इन्टरनेटको सुरुवात सर्वप्रथम कुन देशबाट भएको हो? यसको सही उत्तर हो अमेरिका, सन् 1969बाट सुरुवात भएको हो। नम्बर 12मा जाउँ। सामान्य भाषामा कम्प्युटरसँग अर्को कम्प्युटरको सम्बन्ध कायम गर्ने वा सञ्जालीकरण नेटवर्किङ गर्ने कार्यलाई के भनिन्छ? यसको सही उत्तर हो इन्टरनेट। नम्बर 13, WWW को पुरा रूप के हो? यसको सही उत्तर हो वर्ल्ड वाइड वेब। नम्बर 14, वेबसाइटमा www..gov ले के बुझाउँछ हैन? www अथवा एउटा जिमेल आइडी हुन्छ हैन, इमेल आइडी, यो इमेल आइडीको लास्टको चाहिँ .gov ले के बुझाउँछ भन्दा यो सरकारी निकायको वेबसाइट हो भन्ने बुझ्नु पर्दछ। नम्बर 15, विद्युतीय माध्यमबाट पठाइने चिठी, पत्र, समाचार र जानकारीलाई के भनिन्छ? यसको सही उत्तर हो इमेल। नम्बर 16, कम्प्युटर प्रणालीमा MB को पुरा रूप के हो? यसको सही उत्तर हो मेगाबाइट। नम्बर 17, नेपालमा सर्वप्रथम कम्प्युटर कहिले भित्रिएको थियो? यसको सही उत्तर हो विक्रम सम्वत 2028 र कम्प्युटर चाहिँ IM भएछ, यो IBM है, IBM 1401। Number 18, कम्प्युटरका पिता भनेर कसलाई चिनिन्छ? चार्ल्स बाबेज हो। नम्बर 19, इन्टरनेटका पिता भनेर कसलाई चिनिन्छ? लियोनार्ड क्लिनराक। नम्बर 20, कम्प्युटरको माध्यमले पत्र, दस्तावेज, ग्राफिक्स आदि एक ठाउँबाट अर्को ठाउँमा पठाउने माध्यमलाई के भनिन्छ? Email. Number 21, teacher teach students via virtual experience in software, यसलाई सिमुलेसन पनि भन्छौँ हामी। नम्बर 22, विद्यालय तहको शिक्षामा कहिलेदेखि कम्प्युटर प्रविधि समावेश गरिएको थियो? सही उत्तर हो 2049 विक्रम सम्वत। नम्बर 23, सूचना तथा सञ्चार प्रविधिको प्रयोगबाट नेपाललाई सूचना तथा ज्ञानमा आधारित समाजमा रूपान्तरण गर्ने भावी सोच कुन हो? सूचना तथा प्रविधि नीति 2072 चाहिँ यो भनेको छ। 24, NCF राष्ट्रिय पाठ्यक्रम प्रारूप है 2076 डिजिटल साक्षरता प्रविधिमा आधारित सिकाइ सहजीकरणका लागि कस्तो सामग्री विकास गर्ने नीति लिएको छ? यसको सही उत्तर हो अन्तर्क्रियात्मक विद्युतीय सामग्री। नम्बर 25मा जाउँ। NCF भनेको राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ICT विद्यालय शिक्षामा शैक्षिक रूपान्तरणका लागि कुन रूपमा पाठ्यक्रम विकास गरिने नीति लिएको छ? नम्बर क विषयका रूपमा, नम्बर ख विषयवस्तुका रूपमा, नम्बर ग माध्यमका रूपमा र नम्बर घ माथिका सबै। र यसको सही उत्तर हो माथिका सबै। नम्बर 26, राष्ट्रिय शिक्षा नीति 2076 नवप्रवेशी शिक्षकलाई अनुभवी र दक्ष शिक्षकको नजिक बसेर सिक्ने अवसर दिन कस्तो व्यवस्था गर्ने कार्यनीति लिएको छ? यसको सही उत्तर हो मेन्टर शिक्षक। नम्बर 27, राष्ट्रिय शिक्षा नीति 2076 को कार्यनीति अनुसार कुन तहदेखि नै आइसिटीलाई शिक्षक सिकाइको माध्यमका रूपमा प्रयोग गरिनेछ? यसको प्रारम्भिक तह हो। नम्बर 28, प्रभावकारी शिक्षक प्राध्यापन, प्रशिक्षण, अनुगमन, मूल्याङ्कन र सुपर्यवेक्षण गर्न राष्ट्रिय शिक्षा नीति 2076 ले के गर्ने कार्यनीति लिएको छ? यसको सही उत्तर हो भर्चुअल शिक्षक, प्राध्यापक, प्रशिक्षक र सुपर्यवेक्षकको व्यवस्था गर्ने कार्यनीति लिएको छ। नम्बर 29 मा जाउँ। विद्युतीय सूचना तथा सञ्चार प्रविधिमा आधारित सामग्री विकासमा जोड दिइनेछ भन्ने दस्तावेज कुन हो? राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 सही उत्तर। नम्बर 30 मा जाउँ। कम्प्युटरको सहायताले विश्वका विभिन्न ठाउँमा रहेका मानिसहरूबीच एउटै टेबलमा बसेर छलफल गरे झैँ कुराकानी गर्न सकिने प्रविधिलाई के भनिन्छ? यसको सही उत्तर हो भिडियो कन्फरेन्स। नम्बर 31, कम्प्युटरको सहायताले अर्को कम्प्युटरमा अनलाइनमा रहेको साथीसँग बोलेर वा लेखेर खबर आदान प्रदान गर्न सकिने प्रविधि कुन हो? यसको सही उत्तर हो भिडियो च्याटिङ। नम्बर 32, विभिन्न प्रकारका नेटवर्कहरूलाई एकमुष्ट गतिका माध्यमबाट विश्वभरिका विभिन्न कम्प्युटरलाई महासञ्जालमा समेट्ने कार्यलाई के भनिन्छ? यसको सही उत्तर हो इन्टरनेट। नम्बर 33, इन्टरनेटको माध्यमबाट कुनै सूचना तथा तथ्याङ्क एक अर्कासँग आदान प्रदान गर्ने कार्यलाई के भनिन्छ? यसलाई हामी अनलाइन भन्छौँ। ओके, तपाईहरुलाई मैले आज निमावि लाईसेन्स तयारी गरिरहनुभएका सम्पूर्ण साथीहरूको लागि उपयोगी हुन्छ भन्ने उद्देश्यले एकाइ 13 सूचना तथा सञ्चार प्रविधिबाट पार्ट 1 मा चाहिँ राखेर केही भिडियोहरू सामग्रीहरू मैले लिएर आएँ। अर्को पटक मैले पार्ट 2 लिएर आउने बाचाका साथ अहिले भने छुट्टिने अनुमति चाहन्छु। Thank you.